ल साथीहरू, आज चाहिँ म तपाईहरुलाई चाहिँ यो एटिएम कार्ड एक्टिभेट गर्न सिकाउँदैछु। मैले चाहिँ एउटा एटिएम कार्ड लिएको छु, हेर्न सक्नुहुन्छ। यो चाहिँ लक्ष्मी बैंकको लिएको छु र तपाईले जुनसुकै बैंकको पनि एक्टिभेट गर्दाखेरि चाहिँ यही तरिकाले तपाईले चाहिँ गर्नुपर्ने हुन्छ। र कुनै बैंकले चाहिँ जो एटिएम दिएको त्यही दिन नै एक्टिभेट गर्न दिन्छन् भने कुनै बैंकले चाहिँ 24 घण्टापछि चाहिँ गर्नुपर्ने हुन्छ कुनै बैंकको भने लक्ष्मी सनराइज बैंकले चाहिँ त्यही दिन नै दिएको छ। अब यहाँनिर चिप हेर्नु होला, यहाँनिर चिप छ, चिप अगाडि पारेर तपाईले चाहिँ भित्र राख्नु होला। सुरुमा यो नयाँ एटिएम हो है, भित्र गयो। अब यहाँनिर वेट गरौँ, एकैछिन वेट गर्नु होला। यहाँनिर के लेख्छ तपाईलाई चाहिँ फुल प्रोसेस सिकाउने छु र म्यासेज आउनेछ है त। अब यहाँ राखिसके पछाडि म्यासेज आउँछ। यहाँनिर पहिला इङ्ग्लिस भन्ने छ, इङ्ग्लिसमा टच गर्नुहोस्, फेरि एग्री भन्ने छ, क्यान्सल भन्ने छ, एग्रीमा टच गरिदिनु होला। त्यसपछि अब हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ इन्टर the, यहाँनिर के भनेको छ, इन्टर तपाईँको चाहिँ एउटा कोड राख्नुहोस् भनेको छ। मोबाइलमा चाहिँ एउटा कोड आउँछ, यहाँनिर मैले मोबाइल राखेको छु साइडमा हेर्नु होला। यसमा चाहिँ एउटा ओटिपी कोड आउँछ, 6 डिजिटको आउँछ है, 6 डिजिटको आउँछ। त्यसपछि तपाईँले चाहिँ यो यहाँ राख्नुपर्ने हुन्छ है त। अलिकति टल्केको छ, इन्टर वान टाइम पासवर्ड भनेको छ है त, वान टाइम आइसकेको छ, हेर्न सक्नुहुन्छ हाम्रो मोबाइलमा। अब चाहिँ यहाँनिर मैले राख्दैछु र राखिसकेको छु। अब चाहिँ यहाँनिर कन्टिन्यू भन्ने लेखेको छ, यो कन्टिन्यूमा टच गर्नु होला। हेर्न सक्नुहुन्छ। अब यहाँनिर के भनेको छ भने please enter your new pin भनेको छ। अब तपाईँले पैसा निकाल्नको लागि चाहिँ यो न्यू पिन राख्नुहोस् भनेको छ। यो पिन तपाईँले चाहिँ सम्झिनुपर्ने हुन्छ, कण्ठ गर्नुहोला है त। मैले चाहिँ यहाँनिर न्यू पिन राख्दैछु। अब न्यू पिन राखेर तपाईँले चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ। यो पिन भनेको तपाईँलाई पछि पैसा निकाल्दाखेरि चाहिँ एकदमै काम लाग्छ है त, त्यो चाहिँ ख्याल गर्नुहोला। अब यहाँनिर चाहिँ फेरि मैले राखिसकेको छु। यहाँनिर के भने re-enter your new pin भनेको छ। भर्खरै जे राख्नुभएको थियो त्यही पिन तपाईँले चाहिँ फेरि राखिदिनु होला। यहाँनिर भइसकेको छ, हेर्न सक्नुहुन्छ ई पिन सक्सेस भनिसकेको छ है त। अब चाहिँ हाम्रो काम कम्प्लिट भइसकेको छ, कार्ड पनि बाहिर निकालिदिइसकेको छ। अब चाहिँ हामीले कार्ड निकाल्नु पर्ने हुन्छ। ई पिन सक्सेस भनेको छ। अब तपाईँले चाहिँ लास्टमा जो पिन राख्नुभयो त्यही पिन तपाईँले चाहिँ पैसा निकाल्दाखेरि चाहिँ त्यही पिन युज गरेर तपाईँले चाहिँ निकाल्न सक्नुहुन्छ है त। अब यहाँनिर फेरि म यहाँनिर चाहिँ ट्राई गर्छु एकपटक। अब यो यहाँनिर के देखाउँछ यहाँनिर हेरौँ है त। कार्ड राखेको छु मैले र अब यहाँनिर चाहिँ तपाईँ राखिसके पछाडि यहाँनिर इङ्ग्लिस नेपाली चुज गर्नुहोस् भन्छ, इङ्ग्लिसमा चुज गरिदिनु होला। त्यस पछाडि इङ्ग्लिस चुज गरिसके पछाडि तपाईँ यहाँनिर पिन राख्नु होला। हेर्न सक्नुहुन्छ इङ्ग्लिस भनेको छ। अब पिन राख्नुहोस् भनेको छ, पिन भर्खरै राखेको पिन चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँनिर पिन राखेँ। पिन राखिसके पछाडि हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेस देखाएको छ। अब चाहिँ यहाँनिर तपाईँको एकाउन्टभित्र गइसकेको छ, खुलिसकेको छ, विथड्रल भनेको छ, ब्यालेन्स भनेको छ, फन्ड ट्रान्सफर भनेको छ। ब्यालेन्समा टच गरेँ मैले। अब ब्यालेन्स निकाल्दाखेरि यास भनेर छ, यास भनेर टच गर्नु पर्यो। अनि त्यसपछि फेरि यास भनेर टच गरेपछि यहाँनिर माथि अब तपाईँले कति निकाल्ने हो त्यो राख्ने, अनि त्यसपछि तपाईँले यासमा टच गर्नुभयो भने तपाईँको चाहिँ ब्यालेन्स निक्लिन्छ है त। यही तरिकाले तपाईँले चाहिँ एटिएम कार्ड चाहिँ एक्टिभेट गर्न सक्नुहुन्छ। नयाँ एटिएम चाहिँ एक्टिभेट गराउनको लागि चाहिँ यो प्रोसेस अपनाउन सक्नुहुन्छ। आजको लागि यति नै, धन्यवाद।